यस्तो गरी। गाइजहरू, यो चाहिँ लोकल अन्डा हो। म चाहिँ लोकल अन्डा खान गइरहेको छु। यो पनि काँचै है। हामीले अन्डा फुटाउँछ भनेर होइन टक्क राखेको छौँ होइन। कतिवटा भएछ है त अन्डा चाहिँ, कतिवटा? 1 2 3 4 5 6 7 8। एउटा चाहिँ म काँचै खान्छु अनि अरू चाहिँ टक्क। अब
हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा स्वागत गर्दछु। म एकदमै ठिकठाक, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ विशेष गरी आजको भ्लग चाहिँ मैले आज हाम्रो घरमा चाहिँ लोकल कुखुराले कतिवटा अन्डा पारेछ होइन, कति म्याक्सिमम् सबैभन्दा धेरै कतिवटा अन्डा पारेछ र अनि त्यो अन्डा चाहिँ अब ओथारा दिने बेला भएको छ पोथीको लागि। यो चाहिँ अब चल्ला बनाउनको लागि दिने बेला भएको छ। सो अनि काँचो अन्डा पनि खायो भने एकदमै डाइट हुन्छ। सो मैले चाहिँ आज काँचो अन्डा पनि खाएर देखाउँछु साथीहरू। सो आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, एकदमै इन्ट्रेस्टिङ भिडियो बन्नेछ। ल अब ढिला नगरिकन सुरु गरौँ है त साथीहरू। अब चाहिँ हामी ढिला नगरिकन पोथी पनि देखाउँछौँ कस्तो पोथी हाम्रो गडबडे पोथी छ होइन। अब त्यो पोथीले चाहिँ दामी अन्डा पारेर कुखुराको चल्लाहरू पनि निकालेको छ। यो चाहिँ चल्ला काटिसकेको चल्लाहरू हो, यत्रो यत्रो भइसकेको छ। कोही चाहिँ घाँटी खुइले, कोही चाहिँ यस्तो यस्तो खालको, कोही दुम्सी खालको निकालेको छ होइन।
टक्क यहाँतिर पनि कुखुराहरू छ, टन्न कुखुराहरू खेल्ने ठाउँ छ हाम्रो यहाँ। यो मेरो अगाडिको गार्डन भइहाल्यो। यहाँनिर पनि फुलहरू सरर दामी फुलिरहेको छ होइन, यता पनि। अनि यहाँ राम्रो खालको धुपी छ, दामी खालको, भर्खर भर्खर चुला आएर एकदम क्लिन भएको छ होइन। अनि यहाँ पनि छ कुखुराहरूले चाहिँ मजाले यहाँको उयोहरू खाएर घुमिरहेको हुन्छ। यता पनि एउटा धुपी छ। अनि यहाँ पनि खुर्सानीहरू फलिरहेको छ साथीहरू। यो चाहिँ टक्क यता पनि खुर्सानीहरू फलिरहेको छ। फुलहरू यता तलतिर पनि दामी फुलिरहेको छ। यो चाहिँ माउरीको ढुँड छ है मेरो यहाँ घरमा। माउरी चाहिँ आएको छैन, एकचोटि आएको थियो, आएर फेरि गयो। अनि अब त्यही हो, यस्तै हो घर, यस्तै झुपडी छ एउटा यस्तो।
अनि भित्र सानो नानी पनि आफ्नै तालमा खेलिरहेको छ होइन। पुरा ढिला नगरिकन अब हामी चिज लिएर जान्छौँ साथीहरू।
यस्तै हो हाम्रो यतातिर चाहिँ अब यस्तो फुलहरू अलिअलि फुलेको छ होइन। अब सिजनमा यहाँ टमाटर छ हल्का फुलेको फलेको अलिअलि। अब यहाँ तुलसीहरू रोपिएको छ होइन, यता चट्ट फुलहरू छ।
अब ढिला नगरिकन कुखुरीले अन्डा पारेको ठाउँतिर जाउँ साथीहरू।
गाइजहरू, आज चाहिँ हाम्रो कुखुरीले कतिवटा अन्डा पारेछ नि यहाँ। उनले चाहिँ अब बस्छ चुप ल। अब यो चाहिँ ओथ्रा बस्न लागिरहेको छ होइन। यहाँ चाहिँ हामीले अन्डा फुटाउँछ भनेर होइन टक्क राखेको छौँ होइन। कतिवटा भएछ है त अन्डा चाहिँ, कतिवटा भएछ भने गनेर हेरौँ। हाम्रो अन्डा यहाँ अब यसलाई ओथारो दिनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा अन्डा चाहिँ पारेछ यसले, 14वटा अन्डा पारेछ। अब यसमा चाहिँ एउटा चाहिँ म काँचै खान्छु अनि अरू चाहिँ टक्क अब ओथारो दिनुपर्छ लोकल कुखुराको लागि। हाम्रो चाहिँ लोकल कुखुराहरू हामी किन्दैनौँ खासै खासै, घरकै लोकल अन्डाहरू, लोकल कुखुराको मासु खानु पर्दाखेरि कहिले घरकै भालेहरू अथवा कुखुरा पोथीहरू खाइन्छ। महँगो छ लोकल कुखुराहरू, के गर्ने अब। यो चाहिँ लोकल अन्डा है, यसलाई चाहिँ म गाइजहरू यो चाहिँ लोकल अन्डा हो। म चाहिँ लोकल अन्डा खान गइरहेको छु। यो पनि काँचै है, काँचै अन्डा खान गइरहेको छु। हेर्नु होला भिडियो कस्तो लाग्छ, पुरा भिडियो हेरेर गर्नु होला। यसरी खाने हो लोकल अन्डा चाहिँ, यस्तो भयो लोकल अन्डा टक्क है। कतिवटा छ अरे हाम्रो 14वटामा एउटा चाहिँ अब खान्छु म, अन्डा चाहिँ खाँदैछु म। अलि नजिकबाट गर्ने केटा, एक ठाउँबाट गर्ने होइन हो, त्यसो गरी घुमाएर गर्नु। ल यो चाहिँ म खाँदैछु, सिनेमेटिकबाट गर्दा त्यसले बन्द गर्दा। यो चाहिँ अन्डा, लोकल अन्डा म चाहिँ खान गइरहेको छु। अनि अब टक्क लोकल अन्डा खाने हो, यो पनि काँचै, पुरा डाइट हुन्छ यो खायो भने एकदम हेल्दी, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। सो म चाहिँ यसलाई अब खानलाई गइरहेको छु। भिडियो कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला, अनि प्रतिक्रिया गर्नु होला। यसलाई चाहिँ यसरी टक्क फुटाउने हो, अनि यस्तो गरी यसको बोक्रालाई निकाल्ने हो, यस्तो गरी, बुझ्नु भएन कहाँ, टक्क यस्तो गरी निकाल्ने हो। हेर्नुहोस् यहाँ, यस्तो गरी बिस्तारै बिस्तारै यसलाई निकाल्ने यसरी। ल हेर्नुहोस् है त, यो चाहिँ फ्रेस लोकल अन्डा है, के अरे लोकल कुखुराको अन्डा, एकदमै फ्रेस अनि अर्ग्यानिक हुन्छ, एकदम हेल्दी पनि हुन्छ यो चाहिँ। यस्तो गरी टक्क यसको जालीलाई यसरी निकाल्ने, हेर्नुहोस् ल, देख्नुभयो नि, यसरी निकाल्ने। अनि हल्का यसलाई अलिक ठुलो प्वाल पारिसकेपछि अनि यसलाई चाहिँ यस्तो गरी ल्याएपछि यसरी खाने हो। यो एकदमै हेल्दी अनि स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। यो चाहिँ काँचो अन्डा हो, लोकल कुखुराको काँचो अन्डा। तपाईँहरूले खानुभएको छ कि छैन, ट्राई गर्नुहोस्, एकदम दामी टेस्टी हुन्छ, नुनिलो हुन्छ यो, सर्लक्क नचपाएर निल्ने दामी हुन्छ है, यस्तो हुन्छ। अब अरू चाहिँ धेरै चाहिँ खानु पनि हुँदैन, यो स्वास्थ्यको लागि असर पनि गर्छ यसले। सो अब त्यही हो। अब अरू यति चाहिँ हामी कुखुराको लागि चल्ला बनाउनको लागि हामी प्रयोग गर्छौँ। हाम्रो उतातिर पनि चल्लाहरू टन्नैकै छ कुखुराको, हेर्न सक्नुहुन्छ है। हाम्रो चाहिँ यो अब 13वटा अन्डा चाहिँ कुखुराको लागि दिने हो, ओथारोमा चल्ला निकाल्ने। आजको भिडियो कस्तो लाग्यो होइन, आजको भ्लग मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू, फेरि पनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। फेरि फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, बाई, टेक केयर।